हेलो, नमस्कार सबैमा, म हुँ सागर राई। तपाईँहरूको भर्खर उठेको नि त, अब आवाज पनि कस्तो आइरहेछ, कस्तो सुनिरहनुपर्छ तपाईँहरूले। साथी, अब पानी बसाएर आएँ मैले है, पानी तात्दै गर्छ। यता कपडा पनि धोएको थिएँ नि त, कपडालाई उठाउनु पऱ्यो, यसो पटाउनु पऱ्यो। अब तपाईँहरूले सब कसरी यसरी राख्नुहुन्छ होला, म चाहिँ हेर्नुहोस् डल्लो बाउने, अब जोडी जोडी हुन्छ नि त सक्सको, कहिलेकाहीँ हतारमा खोजिन्छ, अलग अलग तरिकाले लाएर गइँदो रहेछ क्या, त्यो भएर यसरी डल्लो पारेर राख्नु थालेँ यसरी मैले पनि। हेर्नु सक्नुहुन्छ है, 2:50 भयो। म चाहिँ उठ्छु नि त 2:50मा, किनकि अब ड्युटी 4 बजीको ड्युटी हो, 2:50मा नउठिकन भ्याइँदैन नि त। पानी पनि रेडी भएछ, अब पानी खाने हो। त्यसपछि भनेको यो कपडा राख्ने ठाउँ यस्तो छ। पानी खाने, त्यसपछि टक्कसँगले नुहाउनु जाने हो। टाइमलाई नमिलाइकन त गाह्रो हुन्छ नि विदेशमा त। यहाँ सक्नुहुन्छ पानी बनाउने हो। है साथी हो, तातो पानी खाइयो। उठ्ने बित्तिकै तातो पानी चाहिँ एकपल्ट खानै पर्ने रहेछ क्या। मेरो चाहिँ डेली रुल चाहिँ हो यो तातो पानी भनेको चाहिँ। चाहे ठन्डी मौसम होस्, चाहे गर्मी मौसम होस् है, जस्तै मौसम भए पनि उठ्ने बित्तिकै मलाई तातो पानी चाहिँ चाहिन्छ चाहिन्छ। यदि तपाईँहरू पनि खानुहोस्, स्वास्थ्यको लागि राम्रो हुन्छ उठ्ने बित्तिकै तातो पानी भनेको। दुई कप पानी चट्ट खाएपछि त्यसपछि चट्ट नुहाउनु पनि जाने हो। पानी खाइसक्यो साथी हो। अब नुहाउनुको लागि यहाँ रेडी छ, हेर्नु सक्नुहुन्छ। टावल, कपडा, अब नुहाउनु जानु पर्ला साथी हो। साथी हो, म चाहिँ अब नुहाउनु जाने हो है, एकछिन वेट गर्नुहोस् होला। साथी हो, फाइनली नुहाएर एकदम रेडी भएको अवस्थामा अब हल्का खाजा खानु पऱ्यो नि त, नास्ता बनाउनु पऱ्यो। हेर्नुहोस्, हिजो उब्रेको भात हो, यसलाई तताउने हो, खाने हो साथी हो। मेरो फेभरेट रायोको साग सक्नुहुन्छ फ्रिजमा टक्क यहाँ। हेर्नुहोस्, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि, रायोको साग यसरी बाँधेर राख्नुपर्छ कि नबिग्रिँदो रहेछ क्या तपाईँको लामो समयमा पनि। खाली पेट नराखौँ है कसैले पनि, जे जस्तो छ आफूसँग त्यो चाहिँ खाउँ, स्वास्थ्यको लागि भए पनि आफूसँग जे जस्तो छ त्यही खाउँ साथी हो, तर पेट चाहिँ खाली नराखौँ, किनकि लामो समयसम्म पेट खाली राख्यो भने ग्यास्ट्रिक हुँदो रहेछ क्या। ग्यास्ट्रिक चाहिँ बिग्रिएपछि गाह्रो हुन्छ। मलाई धेरै ग्यास्ट्रिकले धेरै समय सतायो नि त, त्यसले गर्दाखेरि चाहिँ आजकल चाहिँ एकदम होसियार छु। ट्यान ट्यान हेर्न सक्नुहुन्छ। ल साथी हो, अब रेडी भयो। रेडी भयो नास्ता है। हतार हतार भयो क्या, ढिलो आज हेर्नुहोस् त, एकदम ढिलो भयो। साथी पनि आत्तिरहेछ, बस आउनेवाला भयो नि त, बस आउनेवाला भयो, त्यही भएर नि। हेर्नु सक्नुहुन्छ, यस्तो टाइम लगाएर काम गर्दा पनि अब अति ढिलो भइहाल्छ। गाडी पठाउनु भयो। ल साथी, हतार छ है। अब म साथी हो, अहिले म एकदम हतार छु, त्यही भएर। हेर्नु सक्नुहुन्छ, साह्रै मिठो छ हो, पुरा मिक्स दामी छ होइन? होइन, यस्तो मिठो छ यो। हत्त भयो, हत्त खायो, हत्त। अब खाइएन त फेरि भरे 12 बजी खाइन्छ नि त, त्यो बिचमा त्यस्तो भोक लाग्छ। खाना त छिटो नखानु भन्छ भन्नुहुन्छ। यसो गर्न कपडा लाउँदैछ भन है, है भात खानेछ नखान। गाडी आइसक्यो, गाडी आइसक्यो, हेर्नु न।
है, मजमा जानु छ अरे, मजमा जानु छ अरे, जम्मा भएर अघि आयो। म जान्छु भनेर रिसाएर मजमा जानु छ अरे, त्यो मजिद भन्ने आयो कि रिसाएर गाडी जानु लाग्यो फेरि। म त रोक भनेर दौडिनु, फेरि गाडीमा बसेको मान्छे नै आएको।
कपडा लाउनु छ, कपडा भन्नु।
भनेको गाडी जानु लागेको।
है? हामी मर्निङ सिफ्टमा धेरै छैनौँ नि त, पाँच छजना छौँ। यहाँ सलमान चाहिँ हाम्रो ड्राइभर दाइ यहाँ छ, ड्राइभर दाइ यहाँ छ, म यहाँ छु। यस्तो छ साथी हो, जाँदैछु।
4 बजे वाली ड्युटी।
4 बजेवाला ड्युटी छ। बिहानै उठ्नुपर्छ, अब उठेर चट्टै। आज धेरै हतार भयो नि त। अब ड्राइभरले एकछिन पर्खिनु लाएर।
नहा नहीं सकते हो जल्दी।
तपाईँहरूले देखिसक्नुभयो होला कति हतारमा थियो म भन्ने कुरा। अब त्यस्तै हो, अब कहिलेकाहीँ टाइमलाई म्यानेज गर्दा पनि हतार भइहाल्छ। साथी गाडी पछाडि बसेर छ। कम्पनी जाने बाटोमा यस्तै छ। ए साथी हो, कम्पनी आइपुग्यो, हेर्नु सक्नुहुन्छ है कम्पनी एरिया। ल है साथी हो, आइपुग्यो, कम्पनी आइपुग्यो साथी हो, फाइनली कम्पनी आइपुग्यो। अब हेर्नु सक्नुहुन्छ हाम्रो कम्पनीको लाइटै लाइट। हेर्नुहोस्, सबै कम्पनीको मान्छेहरू आइसक्यो। कार उहाँ छ, गाडी उहाँ छ। अब यहाँ चाहिँ यस्तो छ नि त सिस्टम। पन्च गर्नु पऱ्यो, पन्च गर्नु पऱ्यो, पन्च। यसरी खोलिन्छ, यता जाने हो। ल, कफी रेडी भयो, कफी खाने हो। कडा भएछ। यसो कफी खाने टाइम मात्रै हो, 15-20 मिनट बस्ने हो, त्यसपछि कफी खाने, वासरुम जाने, त्यसपछि भित्र पसिहालिन्छ। भित्र गएपछि त अब दमादम काम हुन्छ, पुरा कामै काम, कामै काम हुन्छ साथी हो। के गर्नु, काम नगरी पैसा आउँदैन। के गर्नु नि साथी हो, म बिदा हुन चाहेँ। ल। हेलो साथी हो, ल मेरो चाहिँ अब ब्रेक टाइम हो है, 1 घन्टाको ब्रेक मिल्छ नि त कम्पनीमा। अब खानासाना खाएर म चाहिँ बाहिर निस्किसकेको छु। बाहिर भन्दा पनि क्यान्टिनदेखि बाहिर थियो, कम्पनीभित्रै छ। अब म तपाईँहरूलाई कम्पनीमा ब्रेकको टाइममा चाहिँ यसो टाइम पास गर्ने ठाउँमा म तपाईँलाई त्यो ठाउँमा पुऱ्याउने छु, हेर्नु सक्नुहुन्छ है एकछिनमा। यस्तै छ हाम्रो कम्पनीको छेउछाउको दृश्यहरू चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो छ साथीहरू, यही हो हाम्रो यसो ब्रेक टाइममा खेल्ने ठाउँ चाहिँ यही हो। यहाँभित्र तपाईँको पुल छ होइन, क्यारम बोर्ड छ। वहीँ पुगेर म तपाईँलाई देखाउने छु नि के के खेल छ। म तपाईँलाई त्यो ठाउँमा पुऱ्याउँछु है साथी हो। ल सुरु गर्नु। ए, कोही त भेटेन त। ए, ल।
तिनवटा गएको बेला।
ल साथी, यस्तो खेलिरहेको छ यहाँ चाहिँ साथीहरू सबैले हेर्न सक्नुहुन्छ। क्यारम बोर्ड पनि छ है, टाइम पास गर्ने ठाउँ यस्तै छ साथी हो। ल साथी, यस्तै छ है खेल्ने। अब तपाईँलाई मैले देखाएँ होला हाम्रो ब्रेक टाइम यसो खेल्ने ठाउँ चाहिँ। ल साथी हो, लाग्यो लाग्यो, ड्युटी सकियो, अब रुमतिर जाने हो। हेर्नुहोस्, यस्तो छ, यहाँ पन्च गर्नुपर्छ अनि मात्रै जानु पाइन्छ। आउँदा पनि त्यही हो। लाग्यो। छुट्टी मकै बुट्टी भयो साथी हो, छुट्टी मकै बुट्टी, छुट्टी मकै बुट्टी भयो। अब चट्ट जाने, गाडीमा चट्ट सुतेर एक निद्रा त पुरा गर्नु पर्यो नि त हौ साथी हो। हेर्नु गाडीमा है, ड्राइभर हाँसिरहेछ, मैले भिडियो गरेकोले हाँसिरहेछ, हेर्नुहोस् त साथी हो। अब आजको लागि यति नै, ल बाई बाई।